सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ।
यो केही समय अगाडि सरले बालेन शाहसँग एउटा फोटो हाल्नु भएको थियो, अनि अहिले हिजो मात्रै रवि लामिछाने र के अरे
त्यो विषयमा अलि पछि बोलाउँला। यहाँ अरू हाम्रो सचिवज्यूलाई पनि बोलाउनु पर्ने
सानो सानो छ सर, होइन? अबको प्रधानमन्त्रीमा तपाईँ राष्ट्रियबाट कि?
ल, हाम्रो सचिवज्यूले अलिकति भन्नु। अब हामीले त कर्मचारीको हैसियतले विगत 30 वर्षदेखि हरेक वर्ष सम्पत्ति विवरण पेस गरेकै हुन्छ, होइन? अब यो वर्ष मन्त्रीमण्डलमा आएपछि 2 महिनाभित्र 60 दिनभित्र मन्त्रीमण्डलमा पनि पेस के अरे हाम्रो क्याबिनेटमा पनि हामीले पेस गर्नुपर्ने। धन्यवाद छ। अब यो सम्पत्ति विवरणको विषयमा अब हामीले त कर्मचारीको हैसियतले विगत 30 वर्षदेखि हरेक वर्ष सम्पत्ति विवरण पेस गरेकै हुन्छ, होइन? अब यो वर्ष मन्त्रीमण्डलमा आएपछि 2 महिनाभित्र 60 दिनभित्र मन्त्रीमण्डलमा पनि पेस के अरे हाम्रो क्याबिनेटमा पनि हामीले पेस गर्नुपर्ने विषयलाई हामीले समयभित्रै पेस गरेका छौँ, सबैले पेस गर्नुभएको छ। अब त्यसको सार्वजनिक गर्ने विषय चाहिँ अब उहाँहरूले नै गर्ने होला, प्रधानमन्त्री कार्यालयले गर्ने होला, होइन? हामीले पेस गर्ने विषय हाम्रो सम्पत्ति विवरण चाहिँ हरेक वर्ष हामीले सम्बन्धित निकायमा दिने नै गरेका छौँ। त्यही कारणले हामी ट्रान्सपरेन्सीमा र सुशासनको विषयमा हामी कटिबद्ध छौँ। हामीले त मन्त्रालय अन्तर्गतका हाम्रो सचिवज्यूहरू यहाँ हुनुहुन्छ र सबै मैले ओपन फोरममा पनि भनेको छु, सबै ठाउँमा भनेको छु र यो सुशासनको विषयलाई चाहिँ हामीले कठोरताका साथ लागू गर्नुपर्छ। जेनजी आन्दोलनबाट हामी आएका छौँ र यसलाई हामी कुनै पनि बहानामा सुशासनको विषयमा हामी तलमाथि गर्न सक्दैनौँ। त्यो विषयमा हामी अहिलेसम्म काहीँ पनि कुनै पनि ठाउँमा सुशासनको विषयमा कम्प्रोमाइज गरेका छैनौँ। अब त्यो भन्दै गर्दाखेरि तलसम्म हामीले गरेका निकायहरूको काममा तलसम्म चाहिँ कामहरूमा कुनै ठाउँमा कुनै समस्या आएको छ भने हामीले कारवाही गर्नुपर्ने अवस्था पनि आएको छ, केही कारवाहीहरू पनि गरेका छौँ। अब पोलिटिकल कुरा तपाईँहरूले सोध्नुभयो। अब राजनीतिक हिसाबले एउटा मन्त्रीको हैसियतमा आइसकेपछि म राजनीतिमा इन्ट्री भएँ भनेर मैले भनेकै छु, होइन? राजनीतिक चाहिँ क्षेत्रमा जुन हिसाबले एउटा मन्त्री हुँदैदेखि मैले भनेको छु, म पोलिटिकल फ्रन्टमा अब इन्ट्री भएँ भनेर भनेको छु। त्यो भएको हुनाले यसमा एउटा मन्त्रीको हैसियतले अहिले हाम्रो जिम्मेवारीलाई पनि वहन गर्दै अगाडि बढेको छु र उपयुक्त समयमा जुन बेला हामी चुनावमा जान्छौँ, नोमिनेसनको लागि समय आउँछ, सबै कुरा आउँछ, उपयुक्त समयमा हामी आवश्यक निर्णय गर्छौँ। उपयुक्त समयमा आवश्यक निर्णय भनेपछि तपाईँले बुझ्नुहोला, त्यो निर्णय गर्छौँ, त्यो निर्णय गरेरै जान्छौँ। र अब अहिलेको सरकार चुनाव गर्ने सरकार, चुनाव मुख्य चाहिँ यसको कार्यभार भनेको चुनाव गर्ने, त्योभन्दा बाहेक अरू पनि छन्, तर चुनावलाई सम्पन्न गर्नु छ। चुनावमा जाने भनेपछि सबै शक्तिहरू, सबै नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्नेमा हामी एक छौँ। यसमा मेरो पनि भनाइ के हो भने देशको लागि अहिलेको परिवर्तनको संस्थागत गर्न र आगामी चुनावपछिको नेतृत्व, सही नेतृत्वहरू आउनको लागि सबैले आफ्नो आफ्नो क्षेत्रबाट जुनसुकै परिस्थितिमा पनि योगदान पुर्याउनुपर्छ र जस्तोसुकै किसिमको योगदान पुर्याउन पनि पछि हट्नु हुँदैन। सबैले आफ्नो आफ्नो क्षेत्र आफै मात्रै ठिक भनेर जानु हुँदैन। सबैले एक भएर जानुपर्छ भन्नेमा हाम्रो सबैको एकमत छ। त्यो भएको हुनाले अब को को मिल्ने, कसरी मिल्ने भन्ने नयाँ शक्तिहरू सबै मिल्नुपर्छ भन्ने हो। अब बजेटको व्यवस्था विषयमा करिब 1 खरबको बजेट रोका थियो, 1 खरबभन्दा पनि बढी, 1 खरब 20 अरब जतिको हो टोटलमा रोका थियो। 3 अरबभन्दा कमका चाहिँ 3 अरब के अरे 3 करोड, 3 करोड र 3 करोडभन्दा कमका चाहिँ बजेटहरू रोका थियो। सहरी विकास, भौतिक योजना र यो सिँचाइ सबैमा रोका भएको जुन बजेट छ त्यसमा धेरै ठाउँमा आवश्यक बजेटहरू पनि रोका भएको छ। त्यसलाई हामीले फुकुवाको लागि पठाएका छौँ। धेरै बजेट फुकुवाको चरणमा पनि छन्। करिब चाहिँ 35-40, 35-36 अरबको चाहिँ फुकुवा पनि भइसकेको छ मैले बुझेअनुसार, र थप फुकुवाको चरणमा छन् र यो बजेटहरू रोका हुनु हुँदैन। अर्थ मन्त्रालयबाट रोका भएको बजेट हामी फुकुवाको लागि हामीले सबै पठाएका छौँ र कुनै कामै नहुने, जग्गा नै नभएको ठाउँमा कुनै बजेट राखेको छ, कामै हुनै नसक्ने ठाउँमा पनि बजेट राखेको छ भने त्यस्ता बजेटलाई चाहिँ अर्थ मन्त्रालयबाट फुकुवा गरे पनि त्यो काम नहुनेलाई हामीले त्यो फुकुवाको लागि चाहिँ पहल गरेका छैनौँ। त्यो एकदमै लिमिटेड, एकदमै केही प्रोजेक्टहरूको मात्रै त्यस्तो छ र प्राय सबै प्रोजेक्टहरूको हामीले फुकुवाको लागि पठाएका छौँ। अब फुकुवा आउनासाथ सबै प्रोजेक्टहरूको चाहिँ टेन्डर भएर काम अगाडि बढ्नेछ। अरू कोही?
मन्त्रीज्यू, यो जेनजी आन्दोलनबाट यो क्षतिग्रस्त भएका संरचनाहरूको पुनर्निर्माणको प्रक्रिया अब कहिलेबाट अगाडि बढ्छ? अब केही प्रक्रियागत रूपमा यसको क्षतिको अनुमान त आइसकेको छ, यसको यो प्रक्रिया चाहिँ अब कसरी अगाडि बढ्छ?
अब यो छुट्याएका छौँ, एउटा ग्रिन स्टिकरवाला, येल्लो स्टिकर र रेड स्टिकर। ग्रिन स्टिकर करिब करिब हाम्रो सम्पन्न भइसकेको छ, हैन, सबै सम्पन्न भइसकेको छ र सुरु गरिरहेका छौँ। यस सम्बन्धमा हाम्रो सचिवज्यूले अलिकति राख्नुहुन्छ।
माननीय मन्त्रीज्यू, सचिवहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू, यो वास्तवमा जेनजी आन्दोलनको क्रममा जुन तोडफोड र क्षति भयो, सङ्घीय सरकारको करिब टोटल देशभरिको त 2200वटा थियो। 2200वटा मध्ये टोटल क्षतिको अङ्क 84 अर्ब भन्ने चाहिँ प्रतिवेदन यहाँहरूले पनि हेर्नुभयो होला, त्यो चाहिँ सार्वजनिक भइसकेको छ। तर हाम्रो सङ्घीय सरकारले हामीले हेर्नुपर्ने हाम्रो दायित्व अन्तर्गतको प्रहरी बाहेकको, प्रहरी किनभने इन्जिनियरिङ सेल छ, हामीले चाहिँ एसेसमेन्ट गरेनौँ। प्रहरी बाहेकको करिब 600वटा बिल्डिङ तिनवटा क्याटेगोरी गरेर ग्रिन, येलो र रेड गरेर चाहिँ 600वटा बिल्डिङ थियो। त्यसमध्ये करिब 250वटा बिल्डिङ चाहिँ हाम्रो सिभियर भनेको मिडियम साइजको डिस्ट्रक्सन, त्यसको लागि परामर्शदाता नै विज्ञ नै नियुक्त गर्नुपर्ने अवस्था, किनभने जलेर त्यसको संरचनाको चाहिँ क्रिटिकल भएको अवस्थामा चाहिँ यत्तिकै पेन्ट, यत्तिकै चाहिँ प्लास्टर गरेर फेरि त्यसलाई रिभाइभ गर्दा पछि यो भुइँचालोको क्रममा चाहिँ फेरि सिभियर ड्यामेज हुन सक्ने अवस्था भएको हुनाले हामीले विज्ञ सहितको टोलीले चाहिँ त्यसलाई अध्ययन गरिराखेका छ। अहिले ती 250वटा चाहिँ भवनहरूको डिजाइन र कस्ट इस्टिमेसन ड्रोइङको काम चाहिँ लगभग अन्तिम चरणमा पुगेको छ। हामीले यो डिसेम्बरको लास्टमा हामीलाई चाहिँ प्रतिवेदन प्राप्त भयो भने जनवरीको फर्स्ट विक अथवा सेकेन्ड विक 15सम्म चाहिँ हामी त्यो टेन्डर प्रक्रियामा जान्छौँ। रेड स्टिकर भनेको चाहिँ अलि धेरै नोक्सान भएको, जस्तो सिंहदरबारको यो वेस्ट लाउन्ज, अनि त्यसै गरी अब हाम्रो सर्वोच्च अदालत भयो, अनि बिआइसिसी भयो होइन, अनि स्वास्थ्य मन्त्रालय, यिनीहरू अलि धेरै नोक्सान भएको बिल्डिङहरूको चाहिँ फेरि हामीले त्यही सेपमा रिभाइभ गर्नको लागि चाहिँ परामर्शदाता हायर गरेर डिजाइनको कार्य अगाडि बढाएको छ। त्यसलाई अलिकति समय लाग्छ, तर ओभरअल हामीले चाहिँ यो पहेँलो र येलो किट चाहिँ क्याटेगोरी गरेर 2 वर्षभित्र कम्प्लिट, हामीले 2 वर्षभन्दा भित्र नै कम्प्लिट चाहिँ यो सबै रिस्टोरेसनको कामहरू कम्प्लिट गर्ने गरी अगाडि बढाएको छौँ।
सचिवज्यू, यो सिंहदरबारको रेट्रोफिट पुनः हुन्छ कि अब यसलाई यही स्वरूपमा नयाँ बन्छ? यो चाहिँ अब मन्त्रालयको तयारी के छ? आम चासोको विषय पनि छ, यसमा के भन्न चाहनुहुन्छ?
अब यो सिंहदरबारको जस्तो सिंहदरबारको दुईवटा पार्ट छ। एउटा चाहिँ यो सी भनेको जुन वेस्ट लाउन्ज भन्दा सिंहदरबार जुन पुरानो संरचना बाहेकको पोर्सन त त्यति धेरै नोक्सान छैन होइन, त्यसलाई हामी अब तत्काल चाहिँ त्यसलाई त यो हाम्रो इन्टेरियरको कामहरू बढी चाहिँ नोक्सान भएको छ, त्यसलाई हामी तत्काल अगाडि बढाउँछौँ। र वेस्ट लाउन्ज चाहिँ जुन हाम्रो सुरु चन्द्र शमशेरको पालामा बनेको बिल्डिङ हो, त्यसको चाहिँ अब रिमिनेस बाँकी भएको पार्टलाई चाहिँ अब किनभने यो अब ऐतिहासिक हिसाबले पनि हामीले चाहिँ भत्काउनु पाइँदैन, 100 वर्षभन्दा पुरानो, त्यसलाई चाहिँ हाम्रो तयारी चाहिँ त्यसलाई फेरि पुरानो स्वरूपमै रिभाइभ नै गर्ने भन्ने छ।
अरू कोही छ?
नमस्ते, मेरो नाम कमल धिताल। सरको कामको विषयमा त अब केही भन्नै परिरहेन, प्रत्येक दिन उसमा आइरहन्छ। मैले जान्न खोजेको चाहिँ यो केही समय अगाडि सरले बालेन शाहसँग एउटा फोटो हाल्नुभएको थियो, अनि अहिले हिजो मात्रै रवि लामिछाने र के अरे
त्यो विषयमा अलि पछि बोलाउँला। यहाँ अरू हाम्रो सचिवज्यूलाई पनि बोलाउनु भन्नु।
सानो सानो सर होइन, अबको प्रधानमन्त्रीमा तपाईँ राष्ट्र।
ल, हाम्रो सचिवज्यूले अलिकति राख्नुहुन्छ, पछि बोलाउनु हुन्छ। के राख्नु अरू त।
माननीय मन्त्रीज्यू, श्रीमान सचिवहरू, अरू साथीहरू, उपस्थित सम्पूर्ण मिडियाका साथीहरू, अहिले केही कुराहरू उठेकोमा माननीय मन्त्रीज्यूले नै त्यसको जवाफ दिइसक्नु भएको छ। अलिकति खालि सप्लिमेन्ट मात्रै, साथीहरू केमा कन्फ्युज नहुने, ठेक्का तोडेपछि भोलिपल्ट ठेक्का लागिहाल्छ भन्ने चाहिँ होइन, त्यसको पोस्ट टर्मिनेसन एक्टिभिटीहरू गर्नुपर्छ। किनभने ठेक्का तोडेपछि त्यो कति कन्ट्र्याक्टरलाई पैसा दिनुपर्ने फरफारक भयो नि, उसले गरेको कति स्वीकार योग्य कामको नापजाँच गरेर उसलाई पैसा तिर्नुपर्छ। अनि हाम्रो करारमा भएको व्यवस्था र सार्वजनिक खरिद ऐन नियमावलीमा भएको व्यवस्था अनुसारको उसलाई उसबाट असुल गर्नुपर्ने केही जरिवानाहरू, केही क्षतिपूर्तिहरू हुन्छ। त्यो कुराहरूको एसेसमेन्ट गरिसकेपछि अनि उठाउनको लागि उसलाई चिठी लेख्नुपर्छ र त्यसलाई अब नयाँ बजेट व्यवस्थापन, अब त्यो बजेट पहिलाभन्दा त किनभने पहिलाको 2-4 वर्ष भइसके अगाडिको हुन्छ, एस्टिमेट गरेको हुन्छ, त्यो अपडेटेड भनौँ न, अहिलेको अद्यावधिक लागत अनुमान गरेपछि अनि हामीले त्यसलाई सहमति लिएर जानुपर्ने हुँदाखेरि त्यो बिचको समय लिन्छ। त्यो आज तोड्यो भोलि किन ठेक्का भएन भन्ने चाहिँ नसम्झिदिनु होला। त्यो तोडिएका सबै ठेक्काहरूमा पुनः ठेक्का गर्नुपर्छ, गरिन्छ पनि। त्यो नत्र त तोड्नुको अर्थै भएन नि, त्यो बनाउनु नै थिएन भने त ठेक्कै लगाइँदैन थियो। त्यसैले सबैमा ठेक्का हुन्छ, त्यसमा ढुक्क हुन पाउनुपर्छ। अरू अहिले त्यस्तो केही छैन।
सचिवज्यू के छ?
सचिवज्यूलाई मेरो एउटा यसमा प्रश्न कि जस्तो यो धमाधम ठेक्का तोडियो, अब यो चाहिँ हजुरले प्रसङ्ग निकालेर भएको मैले जोड्नु मात्रै खोजेको हो।
बोल्यो भने हुन्छ
यो सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था अनुसार यो 49 को चाहिँ 3 र 8 मा भएको व्यवस्था अनुसार चाहिँ यो निर्माण व्यवसायलाई असाध्यै मर्का पर्यो, यो चाहिँ राज्यले अलिकति सोचिदिनु पर्ने विषय छ भन्ने खालको उहाँहरूले मुद्दा पनि उठाउनु भएको छ। यस विषयमा मन्त्रालयले के सोचिरहेको छ, के गरिरहेको छ?
होइन। त्यसमा अब प्रचलित कानुनले नै जे भन्छ त्यही गर्ने हो, अथवा त्यो बेलाको करारले भनेको त्यसमा छलफल भएको छ, उहाँहरूले त्यो कुरा पनि उठाउनु भएको छ। अहिले एकदम एक लाइनमा नै त्यो भन्न सकिँदैन, कानुनको व्याख्या दुईटा उप नियममा अलिकति कन्ट्राडिक्सन जस्तो भयो हुनाले त्यसको एउटा छिनोफानो हुन्छ।
धन्यवाद।